Hello, welcome to my YouTube channel. Today we are heading towards Devdaha Green Agro Research and
सबैले चिन्नु भएको छ कि म कोपिला गुरुङ हो भनेर।
ल अब हामी सबै डिस्क्रिप्सन हामी किन जाँदैछौँ देवदह ग्रिन एग्रो रिसर्च भनेर हामी वहीँ स्थलमा गएर देखाउनेछौँ। यो छ देवदहमा, देवदह 3 मा। Bye bye, see you there.
देवदह ग्रिन एग्रो रिसर्च जानको लागि हामी शीतलनगर चोकमा आइपुगेका छौँ। अब हामी शीतलनगर चोकदेखि भित्र इन्ट्री गर्छौँ र हामी देवदह ग्रिन एग्रो रिसर्चको लागि जाँदैछौँ। शीतलनगर चोकबाट हामी भित्र इन्ट्री गरिसकेपछि भवानीपुर चोकमा आइपुगेका छौँ र अब यो भवानीपुर चोकमाबाट हामी धेरै ठाउँमा जान सक्छौँ र अब हामी मणिग्राम साइडतर्फ जानेतर्फ लाग्छौँ देवदह ग्रिन एग्रो रिसर्चको लागि। देवदह नगरपालिकाको वडा नम्बर 3 को कार्यालय भएको ठाउँमा आइपुग्यौँ। यो हो वडा नम्बर 3 को कार्यालय भवन।
फाइनली हामी शीतलनगर चोक हुँदै भवानीपुर हुँदै मणिग्रामको बाटो हामी यो देवदह ग्रिन एग्रो रिसर्चमा आइसकेका छौँ र यो देवदह ग्रिन एग्रो रिसर्चमा आइपुग्नको लागि देवदहमा विभिन्न ठाउँहरू छन्। हामी खैरेनी हुँदै पनि आउन सक्छौँ, तर हामी शीतलनगर चोक हुँदै आएका छौँ र अब हामी भित्र इन्ट्री गर्दैछौँ। क्यामेरामा छ कपिला। यहीँबाट लिएर जानु। स्ट्रबेरी देवदह रिसर्चको देवदहको चिनारी स्ट्रबेरी, देवदहको चिनारी स्ट्रबेरी।
स्ट्रबेरी।
देवदह एक किसिमले हेर्ने हो भने कृषिमा अगाडि नै छ। अरू उत्पादन पनि गर्न सकिन्छ कृषिमा, तर तपाईँहरू स्ट्रबेरीदेखि लिएर बेमौसमी तरकारीमा किन अग्रसर हुनुभयो तपाईँको समूह?
खास गरी अब हामी सबै कृषि प्रधान देशका नागरिक होइन, अधिकतम चाहिँ नागरिकहरू कृषि पेसामै आबद्ध छन् भनेर हामीले पढ्दै पनि आयौँ। हामी आफै पनि किसानी पेसामा आबद्ध रह्यौँ। तर हामीले गरेको जुन परम्परागत खेती छ, धान बाली र गहुँ बाली, त्यो लगायतका तेलहन अथवा चाहिँ दलहनको चाहिँ जुन बाली छ त्यसले हाम्रो किसानलाई माथि उठाउन सकिँदैन। अहिले ठुलो भ्याकुम छ यो तरकारीमा, चाहिँ ठुलो खाली छ स्पेस चाहिँ, अब त्यसलाई पूर्ति गर्नुपर्छ, आयातलाई प्रतिस्थापन गर्नुपर्छ र कृषिमा सम्भावना छ भनेर विदेश चाहिँ जाने युवाहरूलाई पनि आकर्षण गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले अथवा हामीले एउटा कम्पनी नै चाहिँ दर्ता गरेर यहाँ देवदहका र देवदह बाहिरका पनि देश तथा विदेशमा रहनुभएका युवाहरू जसले कृषि पेसालाई सम्मानको दृष्टिकोणले हेर्नुहुन्छ उहाँलाई जोडेर यो काम अगाडि बढाएका छौँ। खास गरी हामीले बोल्ने कुराहरू भाषणबाजीमा मात्रै कृषि पेसालाई चाहिँ स्थान दिएको देखियो, त्यस कारणले अब व्यवहारमा पनि उतार्नुपर्छ यसलाई भन्ने सोचेर यो काम अगाडि बढाएको। र यो अहिले जुन स्ट्रबेरी यहाँहरूले देख्नुभएको छ यो खास अमेरिकन जातको स्ट्रबेरी हो। नेपालमा विशेषतः ककनीमा अथवा पहाडी चाहिँ एरियामा मात्रै स्ट्रबेरी हुन्छ भन्ने चाहिँ मान्यता स्थापित थियो। नेपालकै चाहिँ युवाहरू जो अमेरिकामा लामो समय बसेर स्ट्रबेरीमै पोस्टर गरेका, मास्टर्स गरेका युवाहरूले ल्याएको बिरुवा हो यो, र यो तराईमा पनि गर्न सकिन्छ भनेर उहाँले भनेको कारणले हामीले सुरु गऱ्यौँ। अहिले हामीले पहिलो वर्ष लगभग 30-32 हजार बिरुवा हामीले त्यहाँबाट आयात गरेर लगाएका थियौँ र उत्पादनका हिसाबले पनि उहाँहरूले भनेअनुसारकै उत्पादन भएको छ। ठुला दाना पनि छन्, स्वादिष्ट पनि छ, स्वस्थकर त छँदैछ। तर यो बिरुवा ल्याउने चाहिँ जुन कानुनी व्यवस्थाको चाहिँ ढिलाइका कारणले, त्यसको जटिलताका कारणले हामीले समयमा बिरुवा ल्याउन सकेनौँ। लगभग 1.5 महिना पछाडि हामीले बिरुवा ल्याएको कारणले अब यसपालि हाम्रो जुन इन्भेस्ट गरेका छौँ त्यो उठ्ला नउठ्ला, तर स्ट्रबेरी यहाँ गर्न सकिन्छ र चाहिँ यसबाट आय आर्जन गर्न सकिन्छ भन्ने चाहिँ विश्वास चाहिँ स्थापित भएको छ। र जुन तरकारीको कुरा गर्नुभएको छ, तरकारीमा यहाँहरूले थुप्रै समाचार छापाहरूबाट सुन्नुभएको होला, दैनिक रूपमा थुप्रै मेट्रिक टन चाहिँ तरकारी भारतबाट कतिको खान योग्य छ, गुणस्तर छ छैन, विषादीको अवस्था के हो केही थाहा छैन, तर गाडीका गाडी आयात भएको अवस्था छ। अब त्यसलाई प्रतिस्थापन गर्ने र बेमौसमी तरकारी जुन ग्रिन हाउस बेसमा जुन विकसित मुलुकहरूले चाहिँ प्र्याक्टिस गरेका छन्, घरभित्र तरकारी उत्पादन गर्ने, बेमौसममा गर्ने, जहिले चाहिन्छ तहिले उत्पादन गर्न सकिने जुन प्र्याक्टिस गरेका छन् त्यसैलाई हामीले यहाँ उतार्न खोजेका छौँ। विशेषतः इजरायलको प्रविधिलाई हामीले यहाँ भित्राउन खोजेका छौँ र अहिले खाली रहेको जग्गा जुन देख्नुभएको छ, हामी अब केही दिनपछि हामी तुरन्त यहाँ टनल बनाउन सुरु गरिरहेका छौँ र नर्सरीमा बिरुवाहरू छन्, ती बिरुवाहरूलाई अब पढेका विज्ञहरूसँग राय लिएर उनीहरूलाई राखेर अब यो कृषि पेसा भनेको इच्छाले भन्दा पनि शिक्षाले गर्नुपर्छ भन्ने मान्यतालाई पनि स्थापित गर्न खोजेका छौँ। अहिले हामीले खुलामा टमाटर, अब यो कोरियन फर्सी, सन्डोभी भन्ने जातको फर्सी, त्यसपछि काँक्रा, यो पनि बाहिरकै काँक्रा हो, यो हामीले घरेलु परम्परागत काँक्रा चाहिँ होइन, यो बाहिरबाट आएको काँक्रा छ। करेलाहरू छन् र चाहिँ अर्को तरबुजा भनेर त्यो पनि विदेशी तरबुजा नै हामीले यहाँ लगाएका छौँ, जुन उन्नत नस्लका छन्, यिनले छिटो फल दिन्छन्। यहाँले देख्नुभएको छ बुट्टा सानो सानो छ तर फल लागिसकेको छ, काँक्रा र टमाटर पनि। त्यस कारणले यो पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्न, युवाहरूलाई यसमा आकर्षण बढाउन, उत्पादनमा योगदान गर्न र चाहिँ आत्मनिर्भर बन्नको लागि यो क्षेत्रलाई चाहिँ खास गरी हिजो पनि यसमा नै थियौँ हामी, तर यसलाई अब व्यावसायिक गर्ने, कृषिमा आधुनिकीकरण गर्ने भनेर यसमा हात हाल्यौँ।
अनि हामी सुन्दै आएका छौँ यो स्ट्रबेरीले चाहिँ धेरै रोगहरूको औषधि पनि हुन्छ अरे भनेर, तर यो स्ट्रबेरी खास के बिरामीको लागि उपयोगी दाइ?
अब यो विज्ञका हिसाबले मैले अब यो बिमारको लागि चाहिँ यो ठिक छ भनेर म आफू भन्न सक्दिनँ, तर अत्यन्तै धेरै चाहिँ यो मानिसहरूलाई चाहिने प्रोटिनदेखि लिएर थुप्रै तत्त्वहरू चाहिँ यसमा भेटिन्छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। र यो जस्तोसुकै रोगीहरूले पनि होइन, अब जस्तै अब अहिले डायबिटिजको कुरा छ, डायबिटिज रोगीहरूले सुगर चाहिँ भएकाहरूले यो फल खाने, यो फल नखाने भन्छन्, तर यो जुनसुकै बिरामीले पनि खान मिल्ने भन्ने कुरा चाहिँ छ।
देवदह एक किसिमले हेर्ने हो भने दाइ गौतम बुद्धको मावली क्षेत्र पनि हामी चिन्न सक्छौँ र यो देवदह क्षेत्रमा यो स्ट्रबेरीको उत्पादन हुँदै गर्दाखेरि हामीले अझ देवदहलाई मावली क्षेत्र मात्र नभएर स्ट्रबेरीको क्षेत्र पनि हो भनेर चिनाउन सकेका छौँ। यो चिनाउँदै गर्दाखेरि शब्दहरू के सार्थक छन् त?
अनि बिल्कुल अहिले गौतम बुद्धको मावली स्थलको रूपमा देवदह राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित छ। देवदहमा अत्यन्तै धेरै पुरातात्विक र ऐतिहासिक चिजहरू, ती स्थलहरू छन्। बौद्ध ग्रन्थको त्रिपिटकमा उल्लेख भएको रोहिणी नदी देवदह भएर बग्छ। यो सँगसँगै अहिले जुन स्ट्रबेरी खेती हामीले गरेका छौँ, मलाई लाग्छ हजारौँजना यहाँ आइसक्नुभयो स्ट्रबेरी अवलोकनका लागि। त्यस कारणले पर्यटकीय दृष्टिकोणले पनि अब त्यसलाई अब यसले पनि थप टेवा दिँदो रहेछ। नयाँ तरिकाले काम त त्यही हो, तर गर्ने तरिका नयाँ भयो भने त्यो पनि मानिसहरूको लागि आकर्षणको बिन्दु बन्दो रहेछ। र यसलाई त्यो आकर्षणको बिन्दु र पर्यटनसँग जोड्दै गर्दाखेरि यहाँ आउनेहरू प्रभाव एउटा आत्मबल चाहिँ एउटा चाहिँ बढाएर अथवा काम गरेपछि हुँदो रहेछ है भन्ने तरिकाले त्यो सन्देश पनि बोकेर जानुभएको छ।
भनेपछि देवदह एउटा गौतम बुद्धको क्षेत्र हुँदै गर्दाखेरि तपाईँको समूहहरूले उत्पादन गर्दै गर्दाखेरि स्ट्रबेरीको उत्पादन गर्दै गर्दाखेरि हामीले देवदहलाई अझ फरक रूपले चिनाउन सक्नुभयो। तपाईँहरूको समूहलाई धेरै धेरै धन्यवाद, अझ धेरै सफलताको शुभकामना।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले देवदहका यस्ता होनहार सृजनशील युवाहरू यही तरकारीको माध्यमले अथवा स्ट्रबेरीका माध्यमले देवदहलाई अझ परिचित गराउन सकियोस् भनेर लाग्नुभएको छ। वास्तवमा देवदहमा उत्पादन भएको स्ट्रबेरी काठमाडौँ पुगेको छ, धरान पुगेको छ, पोखरा पुगेको छ, नारायणघाट पुगेको छ, बुटोल र भैरुवाका बजारमा पुगेकै छन्। त्यसका कारणले पनि देवदहको परिचय बनेको छ र अझै धेरै अब सोसल मिडिया यहाँहरू जस्ता युवाहरूको सक्रियताले र सामाजिक सञ्जालले पनि देवदहको पहिचान बनेको छ र यहाँहरूको सक्रियताको लागि, सकारात्मक सोचका लागि र हामीहरूलाई आवश्यक सुझावका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि दाइ हामी देवदहवासी भाग्यमानी पनि रहेछौँ। भनेपछि हामी काठमाडौँवासीलाई हामीले देवदहमा उत्पादन भएका स्ट्रबेरी खुवाउन सकेका छौँ भनेपछि
बिल्कुल बिल्कुल, काठमाडौँमा अनलाइन तरकारी बेच्ने, अनलाइन फलफुल बेच्नेदेखि लिएर चाहिँ आफ्नो पसलमा बेच्नेहरूले समेत हामीबाट अर्डर गरेर लानुभएको छ।
हामी धेरै भाग्यमानी।
स्ट्रबेरी।
स्ट्रबेरी खाम खाम भयो।
एउटा चाहिँ फल यो स्ट्रबेरी लगाउँ भन्ने कुरा हाम्रो चाहिँ साथी मेयर साहबको सोच पनि भयो। सोच भए अनुसार हामीले चाहिँ हामीलाई यो फेरि अलिक कसरी हुन्छ के हुन्छ यसको त विज्ञ हामी छैनौँ, यहाँ यसको जानकारी प्राविधिक पनि छैन। त्यसो गर्दा हामीले चाहिँ एउटा राजेन्द्र देवकोटासित उहाँको एउटा कन्ट्याक्ट भएको हुनाले राजेन्द्र देवकोटा सरले कमसेकम यो अलिकता लगाउँ स्ट्रबेरी भन्ने कुरा उहाँले सोच ल्याउनु भयो। त्यसपछि कहाँ पाइन्छ त अब यो बेर्नाहरू पाइन्छ कि बिउ पाइन्छ कि भन्दा बेर्ना मगाउनु पर्छ, बाहिरबाट मगाउने हो भन्ने कुराहरू गर्नुभयो। यो अफ्रिकन जातको स्ट्रबेरी हो, यो अमेरिकाबाट मगाउनु पर्छ, तपाईँहरूले पैसा जम्मा गरिदिनुहोस्, हामी चाहिँ पैसा पठाइदिन्छौँ, त्यसपछि बिरुवा ल्याउँछौँ भन्ने कुराहरू गर्नुभयो। ल हुन्छ भनेर हामीले यो अक्टोबरमा लगाउने भनेर बिरुवा पैसा जम्मा गरिदियौँ। हामी पहिला 10-12 कट्ठामा लगाउँ, रिसर्च हो कस्तो हुन्छ के हुन्छ भनेर सुरुमा सोच भएर हामी 6 लाख रुपियाँ पठायौँ। पछि एक महिनापछि आएन, नआइसकेपछि के भयो भन्दाखेरि सरकारले अहिले चाहिँ ल्याउनलाई चाहिँ रोक लगाएको छ भन्ने कुरा भइसकेपछि अब के गर्ने त, त्यसो भए अब लगाउने हाम्रो पैसा रिटर्न माग्नु पर्यो। अब हाम्रो यस्तै जमिन थियो यहाँ, अब हामी केही नआएको यस्तो भयो अरू गर्छौँ केही भनेर सोच बनायौँ। सोच बनाइसकेपछि 24 गते ल बिरुवा आउँदैछ पर्सि भनेर भन्यो। अब जमिन कुनै व्यवस्थापन गरेका थिएनौँ, कुनै केही थिएन। अब एकैचोटि बिरुवा आइदियो। आइदिइसकेपछि कति आइदियो त, हामीले बुक गरेको छ 15,000 बिरुवा, उहाँले 30,000 बिरुवा ल्याइदिनु भयो। अब ल्याइदिइसकेपछि बिरुवा अब लगाउँ अब गरौँ, उहाँले अब विज्ञ मान्छे, हामीले अहिले पनि उहाँकै सल्लाह गरेर सबै कुरो गरेको। अब हाम्रो प्रमुखजीले पनि अब ठिकै छ, उहाँकै चाहिँ सल्लाह उहाँकै योजनाबाट गरेको हुनाले लगाउँ भन्यो। धेरै चुनौतीको साथमा यस्तो जमिनमा पानी छैन, केही छैन, सबै कुरा मल जल गरेर यहाँ लोकल मान्छे टन्न पाइयो, 40जना 50जना दिनको लगाएर रातिमा पानी हालेर त्यसलाई चाहिँ बिरुवा लगायौँ। हाम्रो 30,000 बिरुवामा हाम्रो यहाँ 15,000 बिरुवा बचाउन सक्यौँ, 15,000 बिरुवा मऱ्यो। त्यसपछि स्ट्रबेरी हामीले यो हो। त्यसपछिको हाम्रो यो तरकारी बकेट तलतिरपट्टि छ ओपनमा अहिले हामीसित चाहिँ कोरियन फर्सी, टमाटर, काँक्रा, करेला, खरबुजा, गाजरहरू हामी तल छ। यतापट्टि हामी यो 10वटा ग्रिन हाउस एउटा फोहोरसहितको एउटा चिसो तापक्रम सबै दुइटै मिली किसिमको एउटा चाहिँ बनाउने भनेर हामीले चाहिँ बनाएको छौँ। केही 1-2 महिनापछि हाम्रो यहाँ तयार हुँदैछ। यहाँ आँगनी गोल जमिनमा पनि हेर्नुहोस् यस्तो फल बनाएको छौँ। अलिकति हामीलाई समयले पनि अलिक ढिलो हुनाले राम्रो पऱ्यो र अलिकति हाम्रो यो तापक्रम बढेको हुनाले हाम्रो यो फलहरू पनि अहिले सुक्न लागेको छ, बिरुवाहरू पनि त्यस्तो अवस्थामा आयो। तैपनि हामी एउटा रिसर्च हो, अनुसन्धान हो, राम्रो गऱ्यौँ। तर यो मार्केटको अलिकता हामी व्यवस्थापन गरेका थिएनौँ। सुरुवात फल फलिसकेर एकैचोटि मार्केटमा लिएर जाँदा त्यो अलिक महँगो जाँदा उद्देश्य चाहिँ बढी मात्रामा यहाँको मान्छेले प्रयोग नगरेको, कसैले भनौँ न प्रयोग धेरै जसो यहाँ अहिले भन्यो भने 90-95% मान्छेले यहाँ प्रयोग नगरेको फल हुनाले मान्छेले कस्तो हुन्छ के हुन्छ स्वाद के छ कस्तो छ भनेर पनि महँगो फल लिनलाई अलिकता दुःख माने। पछि आस्ते आस्ते अब भए पनि लोकल मार्केट हामीले बनाएर बेचिरहेको छौँ। हामी हतोत्साहित छैनौँ, उत्साहितै छौँ। हाम्रो लक्ष्य यो स्ट्रबेरी मात्रै होइन, हाम्रो नितान्त हाम्रो लक्ष्य भनेको बेमौसमी र मौसमी दुईवटा तरिकाले। त्यही भएर हाम्रो जमिन तलतिरपट्टिको ओपन जमिन हो, यता माथितिरपट्टिको ग्रिन हाउसको जमिन हो। त्यही भएर ग्रिन हाउसको जमिनलाई हामीले यतापट्टि राखेका छौँ। यहाँ हामी बेमौसमी तरिकाले हरेक जतिखेर पनि उत्पादन गर्ने गरेका छौँ। अब आगामी पछि केही समयपछि हामीले ग्रिन हाउस बनाइसकेपछि यो देवदह ग्रिन एग्रो research and resource प्रणालीले एउटा के भने आफ्नो वार्षिक यो उत्पादन गर्ने एउटा क्यालेन्डर बनाउँदैछ। त्यो क्यालेन्डरमा तपाईँको कुन कुन जातको कति समयमा लगाउने, त्यसपछि पुनः फेरि त्यो ठाउँमा कुन जातको कुन चिज लगाउने हो, कति समयको हो भनेर हाम्रो त्यो रोटेसनहरू हुन्छ। र हामीले अब के छ भने हामीले मैले पनि विदेशमा पनि गएको बेला पनि त्यहाँ सबै कुरा फेरि हामी हुन त नेपालीहरूलाई अहिलेसम्म हाम्रो बानी रहेको छ, टक्क मिठो खाले खाने, गुलियो खाले, बढी गुलियो भन्ने हुन्छ। यो हाम्रो फलमा हामीले बनाएको ड्रागन फ्रुट पनि त्यही हालतको हो। नेबुको अर्को यसले जस्तैसुकै बिमारीले पनि खान मिल्ने खाले फल हो यो। आज यो बिमारीले खाने, यसले नखाने भन्ने कुराहरू यसमा छ।
भनेपछि अब यो अब बेमौसमी तरकारीहरू त अब हामीले यहाँ पाउन सक्छौँ देवदह ग्रिन एग्रो रिसर्चमा भने अब यो हामीले प्रत्येक वर्ष हामीले स्ट्रबेरी यहाँ पाउन सक्छौँ यस रिसर्चमा।
अब हामीले सुरुवात गरेका छौँ। आगामी दिनहरूमा पनि हाम्रो एउटा चाहिँ अनुभव भइसकेको छ। हामीले कति बेला हामीले लगाउने, यो लगाइसकेपछि अहिले हामीले वास्तवमा भन्ने हो भने देवदहलाई एउटा चिनाउनेको निमित्त पनि हामीले एउटा यो काम गरेका हौँ। हामीले चाहिँ एउटा ग्रिन हाउसमा मात्रै तरकारी फलाएको भए सायद यो हाम्रो मिडियाबाट, यो फेसबुकबाट जुन चाहिँ सबैले हेर्नुभएको साथीहरूले त्यो हेर्न पाउनुहुन्थेन होला। किनभने फर्सी फलेको छ, त्यहाँ बोडी फलेको छ, त्यहाँ करेला त अन्त पनि हुन्छ भन्नुहुन्थ्यो होला। रूपन्देहीमा एउटा ठुलो स्केलमा एउटा देवदह ग्रिनले एउटा चाहिँ एउटा स्ट्रबेरी, अमेरिकन जातको स्ट्रबेरी लगाएको छ अरे भनेर कमसेकम सबै एउटा चाहिँ विज्ञ मान्छेहरू, साथीहरू, विद्यालयका हरेक क्षेत्रको मान्छेहरू कस्तो छ त त्यहाँ जाउँ न त, हेरौँ न त भनेर पनि यो क्षेत्रमा आउने एउटा चाहिँ वातावरण बनाउनु भएको छ। यो वातावरणलाई हामीले अझ निरन्तरता दिएर एउटा पर्यटकीय स्थल जस्तो, एउटा तरकारी फारमको पनि पर्यटकीय स्थल जस्तो एउटा बनाउने हामीले आगामी दिनमा पनि हाम्रो सोच छ। योभन्दा अर्को जातको पनि हामी त्यो लगाउँछौँ, एउटा नयाँ नौलो किसिमको फलहरू लगाएर पनि हामीले चाहिँ गर्छौँ। यसलाई पनि हामी निरन्तरता दिन्छौँ। तर हामी भोलिको दिनमा कति स्केलमा गर्न सकिन्छ र मार्केट, अब हामीले त अहिले केही मार्केट त बनाइसकेका छौँ। आगामी दिन हामीलाई यो अहिलेको वर्षको जस्तो हामीलाई दुःख पनि हुने छैन बजारको लागि। र हामीले राज्यसित पनि त्यही भनेका छौँ, नेपाली जनताहरूलाई, नेपालका कृषकहरूलाई यदि साँच्चै माथि उठाउने कृषि क्रान्ति गर्ने हो भने आयाती चिजमा केही कन्ट्रोल गरिदिनुपर्छ। बाहिरबाट आउने कुरामा यहाँकालाई सपोर्ट गरिदिने हो भने 4 वर्षमा यहाँका किसानहरूले, धेरै लामो म छोटो समय भन्दिनँ, 4 वर्षमा नेपालको किसानले गरेर देखाएर आत्मनिर्भर बन्छन् भन्ने मलाई विश्वास लाग्छ।
भनेपछि देवदह एउटा गौतम बुद्धको मावली क्षेत्र भएर एकदमै धेरै ठाउँमा चाहिँ प्रख्यात थियो। भनेपछि अहिले देवदहले स्ट्रबेरीले थप देवदहलाई चिनाउन पनि सहयोग गरेको महसुस गरेका छौँ।
एकदम एकदम ठिक भन्नुभयो। हामीले अब कहीँ बाटामा जाँदा खैरेनीबाट, भवानीपुरबाट, अन्तबाट आउँदा पनि यो कहाँ हो यो स्ट्रबेरी फलेको, देवदह ग्रिन भनेर लेखिएको छ, मिडियाहरू पनि आएको छ। हाम्रो एउटा चाहिँ उसमा लोगोहरू पनि बनाएर हामी स्टिकर बनाएर पनि हामीले बजारमा पठाइरहेको हुनाले देवदहलाई त अहिले वास्तवमा यो देवदह ग्रिन एग्रो यो चाहिँ स्ट्रबेरीले एकदम चिनाएको छ। गौतम बुद्धको मावली भनेर त देवदह चिनिएकै थियो, त्यसमा पनि अझ बढी विशेष यो चाहिँ स्ट्रबेरीले अझ राम्रो गरिरहेको छ।
अमेरिकन फ्रुटले अवश्य हजुर। त्यही त, अब एउटा छुट्टै देवदहलाई छुट्टै तरिकाले चिनाउन अझै सहयोग गरेको स्ट्रबेरी तपाईँहरूको समूहलाई चाहिँ मेयर साहब हिराबहादुर खत्री दाई र तपाईँहरूको समूहलाई चाहिँ धेरै धेरै धन्यवाद। एउटा थप उचाइमा देवदहलाई लैजानको लागि चाहिँ छुट्टै एउटा कृषि योगदान सुरु गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।